सभामुख महोदय, सर्वप्रथम 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा कर्णाली प्रदेश प्रमुख माननीय तिलक परियारज्यूलाई आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सर्वप्रथम डोल्पा जिल्ला हरेक वर्ष जेठ 10 गते यार्चा गुम्बा सङ्कलन गर्ने क्रममा जाने क्रममा यार्चा गुम्बा टिपेर फर्किँदै गर्दा विभिन्न जिल्लाबाट गएका नागरिकहरूमध्ये चिसो तथा लेक लागेर केही व्यक्तिहरूको निधन भएको दुःखद खबरले स्तब्ध बनाएको छ र दुःखद घटनाप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 11 बस्ने सुनिल दसालको घर आगलागी हुँदा जलेर नष्ट भएको खबरप्रति दुःख व्यक्त गर्दै तत्काल राहत समेत उपलब्ध गराउन सरकार समक्ष माग गर्न चाहन्छु। मान्य सभामुख महोदय, मान्य प्रदेश प्रमुखले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम 2081-82 माथि आफ्नो धारणा राख्ने समय दिनुभएकोमा सभामुखज्यूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम समग्र व्यवहारिक र समय सापेक्षित रहेको छ। कर्णाली प्रदेश विविध भौगोलिक विविधताले भरिपूर्ण प्रदेश हो। समग्र नीति तथा कार्यक्रममा यस्ता विषयवस्तुहरू समेटे पनि प्रदेशमा विशेष किसिमको आर्थिक नीति तथा कार्यक्रम तय गरी कार्यान्वयन हुन जरुरी देखिन्छ। यस प्रदेशलाई विशेष प्रदेश चारवटा विशेष गरी चारवटा क्षेत्रमा विभाजन गरी सोही बमोजिम नीति तथा कार्यक्रम तय गर्न जरुरी थियो। जस्तै कृषि, पर्यटन, जडीबुटी र हाइड्रोका प्रमुख प्राथमिकतामा राखी आगामी दिनमा कार्यक्रम सञ्चालन गर्न अति आवश्यक देखिन्थ्यो। यस प्रदेशमा बहुमूल्य जडीबुटी, यार्सा गुम्बा लगायत विभिन्न किसिमका बहुमूल्य जडीबुटी र घर नै भएकोले कर्णाली प्रदेश राजधानी सुर्खेतमा जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना गरी कर्णाली प्रदेशलाई समृद्ध कर्णाली बनाउन सकिने भएकोले कर्णाली प्रदेश सरकारको पहिलो प्राथमिकतामा राख्न जरुरी देखिन्छ। जडीबुटीलाई जडीबुटी मात्र संशोधन र प्रशोधन गरी यसलाई पर्यटकीय क्षेत्रसँग जोडी जडीबुटी अनुसन्धान क्षेत्रका रूपमा समेत विस्तार गरी अनुसन्धानकर्तालाई यस प्रदेशमा आकर्षण र पर्यटकीय विकास गर्न सकियो भने यसमा कर्णालीवासीको आर्थिक रूपमा अर्थतन्त्रको विकास हुने अति देखिन्छ। मानव विकास सूचाङ्कमा पछाडि रहेको प्रदेश हुँदाहुँदै पनि प्रदेशको औसत आयु तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा अगाडि रहेको र तथ्य सार्वजनिक भएको अवस्थामा यस प्रदेशलाई अर्ग्यानिक प्रदेश समेत घोषणा भइसकेको सन्दर्भमा अर्ग्यानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्ने र अर्ग्यानिक प्रदेश उत्पादन वृद्धि गर्न विभिन्न स्थानमा जैविक मल उत्पादन केन्द्र स्थापना गरी अर्ग्यानिक प्रदेश स्थापना वृद्धि गरी कर्णाली प्रदेशलाई समृद्ध बनाउन तथा अर्ग्यानिक खानाको प्रयोगबाट थुप्रै स्वास्थ्य समस्याबाट समेत मुक्त हुन सकिन्छ। सभामुख महोदय, यस्तै अर्ग्यानिक खानाबाट नै यस प्रदेशको औसत आयु अन्य प्रदेशभन्दा बढी भएको भन्न सकिन्छ। मानव विकासको कुनै सम्पूर्ण विकासको आधार भएकोले मानव विकासलाई पहिलो प्राथमिकता राखी नीति तथा कार्यक्रम तय गर्दा कर्णालीवासीको समग्र विकासको कुरालाई समेत प्रभावकारी बनाउन सकिन्छ। हाम्रो कर्णाली प्रदेश अपार सम्भावना बोकेको प्रदेश हो। यहाँ अनेकौँ खालका जल, जमिन, जडीबुटी, पशुपन्छी, धार्मिक संस्कृतिको अनुपम उपहार बोकेको जैविक विविधताले भरिपूर्ण प्रदेश, विश्वको उच्च मानव बस्तीदेखि नेपालकै अग्लो स्थान सदरमुकाम, विश्वकै अग्लो स्थानमा धान फल्नेदेखि नेपालकै ठुलो र गहिरो ताल यस्तै प्रदेशका अवस्थित रहेको यस प्रदेशलाई पर्यटकीय हब बनाउन प्रदेश राजधानी सुर्खेतदेखि हिमाली जिल्लाहरूमा सिधा हवाई तथा नियमित र भरपर्दो बनाई यस्ता पर्यटकीय क्षेत्रहरूको ब्रान्डिङ गर्न ठोस नीति तथा कार्यक्रम ल्याउन जरुरी देखिन्छ। सभामुख महोदय, नीति तथा कार्यक्रममा छारका भोट, धोतरा, मुगुको राराताल, छायानाथ मन्दिर, हुम्लाको मानसरोवर, कालीकोटको पचाल झरना, जुम्लाको खस राज्य सिजा सभ्यता, दैलेखको श्री थान नागस्थान, पश्चिम रुकुमको स्यार्पुताल, सिस्ने हिमाल, सल्यानको कुपिण्डे ताल, छत्रेश्वरी मन्दिर, जाजरकोटको ऐतिहासिक कोटदरबार, सुर्खेतको काँक्रे विहार, बुलबुले जस्ता अनेकौँ सम्पादनहरू संरक्षण र संवर्धन गर्दै पर्यटकीय र धार्मिक सर्किट बनाउन अति आवश्यक रहेको छ। सभामुख महोदय, र अर्को कुरा मैले यो सभामुख महोदय मार्फत यो सम्मानित सभामा भन्न चाहन्छु, विकास साझेदारहरू यो नीति तथा कार्यक्रममा केही बुँदाहरूमा केही आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। सायद नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा म यहाँ हलमा उपस्थित थिएन, मैले पछिल्लो चरणमा सुन्ने गरेँ। र विकास साझेदारहरूको पनि प्रष्ट नीति तथा कार्यक्रम हुनपर्छ जस्तो मलाई लाग्छ। हाम्रो कर्णाली प्रदेशमा च्याउ उम्रे झैँ एनजिओ आइएनजिओहरूको निकै बाक्लो उपस्थिति छ, तर कर्णाली प्रदेश सरकारले ती विकास साझेदार टिमलाई ल्याएर आफ्नो माताहतमा सञ्चालन गर्न र उहाँहरूको स्पष्ट नीति र धारणा के हो भने वर्षमा कति वर्षसम्म उहाँहरू बस्नुहुन्छ त, के छ त उहाँहरूको यो कर्णाली प्रदेश सरकारसँग, यस्ता खालका कुराहरू पनि समेटेर जान पाएको भए अझै पनि राम्रो हुन्थ्यो भन्ने कुराहरू मैले यहाँ राख्न चाहन्छु। र अर्को कुरा भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने लगभग 1 देखि नीति तथा कार्यक्रम 1 नम्बर बुँदादेखि 82 नम्बर बुँदासम्म समग्र रूपमा कर्णाली प्रदेशमा राम्रो कार्यक्रमहरू आएका छन्। यो निकै अथक मेहनतका साथ माननीय मुख्यमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू लगायत सबै समस्त व्यक्तित्वहरूले जो अथक प्रयासका साथ यो गराउनु भएको नीति तथा कार्यक्रम एकदमै सुन्दर पक्ष छ, तर यसलाई लेखनमा मात्रै होइन कार्यान्वयन पक्षमा जोरदारका साथ अगाडि बढ्नुहुनेछ भन्ने कुराको शुभकामना दिन चाहन्छु। विशेष गरी यो कर्णाली प्रदेशको लाइफ लाइनमा रहेको यो विकासका हिसाबले पूर्वाधार मात्रै होइन, मानव विकासको कुराहरू पनि यहाँ अलिकति जोडेर गएको भए माल पाउने ठुलो कुरा होइन, चाल पाउने ठुलो कुरा। हामी कर्णाली प्रदेश हिसाबले मानव सूचाङ्कको हिसाबले हेर्दा र शैक्षिक क्षेत्रको हिसाबले निकै पछाडि परेको प्रदेश, सबै हिसाबले पनि सशक्त ढङ्गले सबलीकरण सशक्तिकरण गर्नको लागि कर्णाली प्रदेशको नीति तथा कार्यक्रममा समेटेको भए अझै पनि सुन्दर हुन्थ्यो भन्ने कुराहरू मैले राख्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने सायद अब कर्णालीको लाइफलाइन साबिकका 5वटा जिल्ला, कर्णाली करिडोरको कुरा, भेरी करिडोरको कुरादेखि लिएर राप्ती करिडोर र मध्य पहाडी लोकमार्गको कुराहरू यहाँ समेटिएको छ या छैन जस्तो मलाई अलिकति कन्फ्युजन भयो। त्यसो भएको हुनाले सर्वप्रथम यो सडकहरू निर्माण गरिसकेपछि सडकभित्र हालिने कतिपय पुलहरूको पनि आइडेन्टिफाई गर्न अगाडि बढेको भए सर्वप्रथम नीति तथा कार्यक्रममा हामीले हालेर कार्यान्वयन गर्ने पक्षमा अन्ततः आफसे आफ सजिलो हुन्छ भन्ने कुराहरू मैले यहाँ राख्न चाहन्छु। र बजेट बाँडफाँड गर्दा यो भन्ने कुरा जति सजिलो हुन्छ, गर्ने कुरा आफैलाई पनि गाह्रो हुन्छ। सायद एक वर्ष अगाडि सायद यो हामी सुन्ने ठाउँमा थियौँ, यो सम्मानित हल केही भन्ने ठाउँमा थियो, अहिले ठ्याक्कै त्यो अवस्थामा हामी यहाँ पुगेका छौँ। र जति काम गर्दै जाँदा जति अर्कालाई यो भएन त्यो भएन भनेर जति हामीले कुरा गर्न सक्छौँ, अहिले आफैमाथि पर्दा यहाँहरूलाई निकै गाह्रो र मुस्किल पनि भएको होला, त्यो मैले भन्न चाहन्छु। मेरो अनुभूति सायद अब विशेष गरी मान्छेहरू आवश्यकताको बजेटभन्दा पनि अनावश्यकको बजेट, भेटमा बजेट माग्ने कुरा, गेटमा बजेट माग्ने कुरा, चियामा बजेट माग्ने कुरा, यो टावर र पावरको कुरा जो छन् यस्ता कुरालाई पनि निरुत्साहित गर्दै कर्णाली प्रदेश सरकार अगाडि बढ्नेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तमा सोचे जस्तै जे हामीले सोच्छौँ त्यो लेख्ने कुरा, जे लेख्छौँ त्यो कार्यान्वयन गरेर अगाडि बढ्यौँ भने जहाँसम्म लाग्छ कर्णाली प्रदेशको विकासको हिसाबले केही समयभित्र फड्को मार्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै अन्तत केही एउटा कुरा भन्न चाहन्छु मैले। सायद केही योभन्दा अगाडि मान्य सांसदज्यूहरूले पनि केही कुरा राख्नुभएको छ, मान्य मुख्यमन्त्रीले यही रोस्टमबाट विगतका केही कुराहरू दोहोऱ्याउनु भएको थियो, अहिले मैले पनि सुन्ने गरेको छु। सायद कर्णाली प्रदेशमा first impression is the last impression, पहिलो प्रभाव नै अन्तिम प्रभाव हो। किन त भन्दा सायद यही रोस्टमबाट हामीले 3 जना नेताहरूको अन्डरस्ट्यान्डिङमा केही लेखिएको थियो, तर आज जति बजेट बनाइएको छ त्यो बजेट जस्ताको तस्तै फिर्ता गर्दैछु। साँच्चीकै कर्णालीलाई बजेट चाहिएको होइन त? हामी कहाँ छौँ र के गरिरहेका छौँ, यो साँच्चीकै भन्ने मन लागिरहेको छ मलाई। यो सम्मानित हलमा भन्नुपर्छ, यो बाहिर काने खुसी भन्दा पनि एकले अर्कालाई ब्लेम लाउने भन्दा भन्दा पनि साँच्चीकै हामीलाई बजेटै नचाहिएको हो भने कामै नगरौँ, होइन भने कति सकिन्छ कहाँ सकिन्छ प्रष्ट निर्देशन र प्रष्ट नीति ल्याएर भएका बजेटहरूलाई हाम्रो कर्णाली प्रदेशमा 15 लाखको मात्रै बजेट हो त, 10 लाखको बजेट होइन। यदि होइन भने सङ्घ सरकारबाट आउने बजेटहरू 2 लाखका, 3 लाखका, 50 लाखका बजेटहरूलाई पनि हामीले पोस्टपोन गरेर जस्ताको तस्तै फर्काइदियौँ भने कर्णाली प्रदेश स्वायत्त प्रदेश हो नि।
सकौँ मान्य सदस्य।
सङ्घ सरकारले जे भन्यो त्यही मान्नुपर्ने, हामीले आफूले बनाएका कार्यनीतिहरू प्रष्ट ढङ्गले जो कार्यान्वयन तलसम्म भइरहेको छैन, योभन्दा यहाँलाई अप्ठ्यारो लाग्न सक्छ। अहिले थुप्रै मान्छेले कतिपयले गरिरहेका छन्। मैले यो सम्मानित हलमा भन्न चाहन्छु, गरिएकालाई कर्णाली प्रदेश सरकारले कारवाही गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ, वेट एन्ड सी हेर्न बाँकी छ। होइन भने कतिपय रोक्ने र कतिपय जो गर्ने प्रक्रिया छ यो अलिकति अस्पष्टता, नेतृत्व आफै अस्पष्टता हुँदा फिल्डका गतिविधिहरू अलि अप्ठ्यारो हुन्छ। यो प्रष्ट गरेर अगाडि बढ्न मैले हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले पनि कतिपय नजिकका क्षेत्रहरूमा केही गर्न सकिन्छ, आशा छ भने अनुसार कार्यान्वयन हुनेछ। यो नीति तथा कार्यक्रमले कतिपय दोहोरिएका शब्दहरू पनि कतिपय राखी पनि सक्नु भएको छ। पहिलाको सरकारले ल्याएका विषयवस्तुहरू केही आएका छन्, केही छुटेका छन्। अझै पनि सम्भावनाको हिसाबले नबिग्रिने हो भने नीति तथा कार्यक्रम लास्ट ल्याउने, बोल्ने जो समीक्षा र जो कार्यक्रममा समिट गर्ने शब्दहरू पछाडि हुँदा यो अलिकति तालमेल मिल्दैन कि भन्ने मेरो आफ्नो पनि बुझाइ हो।
सकौँ मान्य सदस्य।
यति कुरा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।